हिजोकोमा मैले तपाईहरुलाई के पढाएको थिएँ भन्दाखेरि नेपाल कसरी उत्पन्न भयो भन्ने कुराहरू, त्यसपछि लिएर कुन कालमा नेपाललाई के भनिन्छ भन्ने कुराहरू हैन। त्यसपछि अर्को के पढाएको थिएँ भनेपछि जस्तै सत्ययुगमा नेपाललाई के भनिन्छ, कलियुगमा के भनिन्छ, द्वापर युगमा के भनिन्छ भन्ने कुराहरू हैन तपाईहरुलाई भनेको थिएँ। अनि अब आज तपाईहरुलाई म त्यसको टु बी कन्टिन्यू गरेर के गर्छु त भन्दाखेरि थोरै तपाईहरुले के गर्नुहुन्छ भन्दाखेरि आज यसलाई चाहिँ तपाईहरुले अलिकति छोटकरी त्यसको मैले जुन विवरण हिजो पढाएँ नि त्यो विवरणको तपाईहरुलाई अलिकति विस्तृत हुन्छ, तपाईहरुको लागि विस्तृत हो। अब मैले यसरी विस्तृत भन्नाले अब तपाईहरुलाई कुन वंशावलीमा के काल, अब कसको योगदान के हैन, अनि प्रथम वंशावली कुन, दोस्रो वंशावली कुन भन्ने हिसाबबाट तपाईहरुलाई पढाउँछु भन्ने हिसाबले मैले यो तपाईहरुलाई विशेष गरेर छोटो छोटो विवरणको मात्रै ल्याएको छु। किन यति गरेको भन्दाखेरि मैले तपाईहरुलाई यो लामो तपाईहरुलाई पनि काम छैन भन्ने हिसाबले चाहिँ मैले यसरी ल्याएको हो है। यसमा तपाईको हाम्रो प्रथम वंशावली कुन भनेर भनेका थियौँ, एकजनाले भन्नु त हाम्रो प्रथम वंशावली कुन हो भनेर भनेका थियौँ नि हामीले।
गोपाल वंश हो सर।
हाम्रो हो गोपाल वंशावली, जुन तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ गोपाल वंशावली नेपालको इतिहासमा सबैभन्दा पहिलो वंशावली भनेर हामी गोपाल वंशावली भनिन्छौँ, जसको प्रथम राजा को थिए त भन्दाखेरि भुक्तमान थिए। भुक्तमानलाई भूमिगुप्त पनि भनिन्छ र अन्तिम राजा यक्षगुप्त अथवा जितगुप्त थिए, जसको राजधानी माता तीर्थमा थियो भनेर हामीले के गरेका थियौँ भनेका थियौँ हैन। अनि अर्को चाहिँ त्यो जुम तपाईँले धेरै नचलाउनु ल, त्यो तपाईँहरूको पिन भएर यता अगाडि आउने गरिरहेको छ।
हजुर सर।
अनि अर्को चाहिँ के भनेको थियौँ भन्दाखेरि जस्तै त्यसपछि दोस्रो वंशावली कुन हो भनेर त्यसरी पढिरहेको थियौँ। त्यो जुन मैले दिएको फर्मेट जस्तै वंश, त्यसपछि पहिलो राजा, अन्तिम राजा, शासन केन्द्र र शासन अवधि भन्ने छ नि, यति वरिपरिबाट तपाईँहरूलाई क्वेसन आउँछ है। तपाईँहरूलाई यति वरिपरिबाट, तपाईँहरूको लागि भनेको यति वरिपरि भन्दा क्वेसन बाहिर जाँदैन। मैले पढाउनु त यहाँ अरू पनि पढाउँछु है, तर त्यो मैले जुन एउटा सुरुमा बनाइदिएको बक्स छ नि, त्यो बक्स भन्दा क्वेसन बाहिर जाँदैन। त्यो तपाईँहरूको त्यो बक्सभित्रै हेर्नु होला, त्यो बक्सलाई अलिक बढी फोकस गर्नु होला। अनि त्यसपछि अरू कुराहरू भनेको तपाईँहरूको थप ऊर्जाको लागि भयो। मैले अब यहाँ तपाईँको वंशावली बारे छोटकरी विवरण भनेर ल्याएको छु नि, यसमा चाहिँ तपाईँको गोपाल वंश भनेर जस्तै बागमती नदीको, अब यो गोपाल वंशावलीको इतिहासमा के छ भने एउटा त्यति बेला तत्कालीन त्यो समयमा एउटा बाउरी नाम, यो गोपाल भनेका गाई पालक हुन्, गोपाल वंश भने गाई पाल्नेहरू हुन्। यिनीहरू गाई पाल्दै गर्दाखेरि एक दिन सधैँ चाहिँ एउटा बाउरी नामक गाई चाहिँ कहाँ जाँदो रहेछ रे भन्दाखेरि पशुपतिको किनार, पशुपति के अरे बागमती नदीको किनारतिर जाँदो रहेछ रे, चर्नलाई जाँदो रहेछ रे। तर त्यो गाईले दुध चाहिँ त्यतै बगाएर आउँदो रहेछ अरे क्या। साँझ गोठालाहरूले त अब गाईहरू दुहुने भए होइन, त्यस्तो गर्दाखेरि त्यो गाईले दुध नदिने होइन, धेरै दिनदेखि त्यस्तो गरिरहेको थियो अरे। अब त्यो क्रममा चाहिँ के भयो त भन्दाखेरि अब किन यो गाईले दुध दिँदैन भन्ने हिसाब किंवदन्ती अनुसार त्यो बाउरी नामक गाई चाहिँ बागमती नदीको किनारामा गएर दुध बगाउने रहेछ अरे। त्यो जहाँ दुध बगाएको छ नि त्यहाँबाट अहिले चाहिँ त्यो पशुपतिको ज्योतिर्लिङ्ग उत्पन्न भएको छ होइन, त्यो पशुपतिको ज्योतिर्लिङ्ग उत्पन्न भएर रहेछ। त्यो ज्योतिर्लिङ्गले चाहिँ पशुपतिमा तपाईँहरूलाई पनि थाहा होला दुध चढाउने चलन छ होइन, त्यो ज्योतिर्लिङ्ग लिङ्गेश्वर लिङ्गलाई दुध चढाउने परम्परा छ। त्यो किन त भन्दाखेरि त्यो ऊ जमानामै गोपाल वंश त्यति बेला कोही पालादेखि नै चाहिँ त्यो गाईले चाहिँ त्यहाँ गएर दुध बगाउनु रहेछ अरे। त्यो दुध कसले खाँदो रहेछ त भन्दाखेरि त्यही ज्योतिर्लिङ्गले चाहिँ खाँदो रहेछ अरे क्या। त्यो दुध उसले खाँदो रहेछ अरे, त्यसकारण गाईले दुध नदिएको रहेछ अरे। अब त्यहाँ गएर गाईले दुधको धारा बगाउँदो रहेछ अरे। अनि मान्छे ग्वालाहरूले त्यहाँ गएर उत्खनन गर्दाखेरि खन्दाखेरि के छ त यहाँभित्र अटोमेटिक गाईको दुध यसरी बग्दो रहेछ, त्यहाँ जाने बित्तिकै गाई उभिने बित्तिकै दुध अटोमेटिक बग्दो रहेछ, के छ त यहाँभित्र भनेर खनेर उत्खनन गरेर हेर्दाखेरि त्यहाँ पशुपतिनाथमा रहेको पशुपतिको ज्योतिर्लिङ्ग उत्पन्न भएको थियो अरे क्या है, त्यसरी उत्पन्न भएको थियो। अब गोपाल वंशलाई कसले राजा बनायो त भन्ने इतिहासमा टेकु दोभानमा तपस्या गरी बसेका एकजना ने मुनिले हो, मिनीले भएछ यहाँ ने, यो धेरै मिस्टेक हुन्छ क्या, आफैको सबै आफै सबै मै सिपालु भन्दाखेरि यहाँ धेरै मिस्टेक हुन्छ, मिनीले भएर रहेछ। टेकु दोभानमा तपस्या गरी बसेका ने मुनिका ऋषिले है, ने मुनिका ऋषिले गोपाल वंशका भुक्तमानलाई राजा बन भनेर भनिसकेपछि चाहिँ गोपाल वंशका प्रथम राजा भुक्तमाललाई राजा बनाएको इतिहास भेटिन्छ है। यो इतिहास भेटिन्छ। यसमा चाहिँ यो वंशावलीमा मैले तपाईँलाई हिजो अस्ति पनि भनेको छु, गोपाल वंशका 8 पुस्ता राजाहरूले 8 पुस्ता राजाहरू जस्तै भूमिगुप्ता, जयगुप्ता, हर्षगुप्ता, भीमगुप्ता, विष्णुगुप्ता र जितगुप्ता हैन, यी जितगुप्ता भने गुप्ता, यिनीहरूले 8 पुस्ताले चाहिँ शासन गरेका थिए भनेर मैले तपाईँहरूलाई 8 पुस्ताले करिब 521 वर्ष, कतै कतै 505 वर्ष पनि भेटिन्छ भनेर भनेको थिएँ नि। हो, त्यसरी चाहिँ शासन गरेका थिए भन्ने कुरा चाहिँ तपाईँहरूले सम्झिनु पर्यो। अनि गोपाल वंशको पालामा माता तीर्थलाई चाहिँ मैले अस्ति तपाईँलाई स्वयम्भूको नाम पद्मकण्ठगिरी भनेर भने नि, तर त्यति बेला गोपाल वंशकालमा चाहिँ माता तीर्थलाई पनि पद्मकण्ठगिरी भनेको इतिहास पाइन्छ है। माता तीर्थलाई पद्मकण्ठगिरी भनेको इतिहास पाइन्छ। अर्को दोस्रो वंशावली छ, दोस्रो वंशावली रहेको छ महेशपाल अथवा आहिर वंश पनि भनिन्छ। तपाईँलाई प्रश्न कसरी सोधिन्छ त भन्दाखेरि यदि इतिहासबाट त्यस्तो हुन त आधुनिक इतिहासबाट भनेको छ, तर इतिहास अनि आधुनिक इतिहास भन्ने छ नि त, आधुनिक इतिहास र अर्को भन्ने छ। त्यो भएको कारणले यसबाट पनि क्वेसन नजाओस्, तपाईँहरू नझोकिनु होला, त आएको क्वेसन जान्नै पर्छ भन्ने हिसाबले चाहिँ क्वेसन चाहिँ नेपालको इतिहासमा दोस्रो वंशावली शासन गर्ने दोस्रो वंशावली कुन हो दिएका मध्ये भनेर तपाईँहरूलाई क्वेसन सोध्छ भने त्यो चाहिँ को हुन्छ त भन्दाखेरि महेशपाल अर्थात् आहिर वंश है। आहिर वंश जुन गोपाल वंशका अन्तिम राजा यक्षगुप्त निसन्तान भयो, उनीहरूको कुनै पनि सन्तान जन्मेनन् भन्ने भनाइ छ। निसन्तान भइसकेपछि अपुतानी खान नेपाल प्रवेश गरेका, भारतबाट नेपाल प्रवेश गरेका महिषपालहरू, महिषपाल भनेको फेरि त्यति बेला भैँसी पाल्ने मान्छेलाई महिषपाल भनिन्छ। गोपाल भनेका गाई पालक, महिषपाल भनेको भैँसी पाल्ने। अब त्यति बेला गाई पालेर प्रथम शासन गर्यो, दोस्रो शासनले भैँसीले गर्यो भन्ने सम्झिए पनि भयो। पहिलो शासन गर्ने मान्छे गाई पाल्ने गोठालाहरू रहेछन्, दोस्रो शासन गर्ने अलिकति महँगो चिज भैँसी पाल्ने गोठालाहरू रहेछन् भन्ने कुरा बुझे पनि भयो। दोस्रो वंशावली कण्ठ गर्नलाई सजिलो होस् भन्नलाई। अनि त्यसरी चाहिँ तपाईँहरूलाई अर्को कुरा चाहिँ यो शासनकालमा 3 पुस्ताले शासन गरेका थिए, बरसिंह, जयसिंह र भुवन सिंह हुन्। यी 3 पुस्ताले चाहिँ कतै कतै 111 वर्ष भेटिन्छ र कतै कतै 162 वर्ष 2 दिन 2 महिना भन्ने पनि हामी पाउँछौँ यो शासनकालमा होइन। यसरी चाहिँ पाउँछौँ। अब यसमा चाहिँ धेरै छ। तपाईँको बरसिंहले 49 वर्ष शासन गरेको, जयसिंहले 71 वर्ष 2 महिना शासन गरेको र भुवन सिंहले 41 वर्ष शासन गरेको भन्ने छ। तपाईँहरू यो यतातिर नजानु, यो तपाईँ यो त्यो किन समुद्रमा डुब्नुहुन्छ भन्ने कुरो मैले भनिदिइहाल्छु। सुन्नुहुन्छ भने सुन्नु होला, नभएदेखि यति कुरा तपाईँहरूलाई आवश्यक कुरा होइन। मैले जुन जुन कुराहरू यो अलि ध्यान दिनु होला है भनेर मैले भन्छु, त्यो कुरा तपाईँले अलिक बढी ध्यान दिनु होला है। त्यो जुन कुरा मैले तपाईँहरूको लागि अलि आवश्यक छैन भनेको यो चाहिँ के हो त भन्दाखेरि ल्याउनु त ल्याउनै पर्यो नि त भोलि। अब तपाईँले मात्रै नहेरेर अरूले पनि, अरू अरू साथीहरूले पनि हेर्नुहुन्छ त्यो भिडियोहरू, त्यो भएको कारणले पनि अलिक डिटेलमा ल्याइदिन खोजेको मात्रै हो है। त्यसरी चाहिँ जाउँ। तपाईँको अर्को छ तेस्रो वंश छ किराँतकाल। त्यो रागो माथि चन्द्रबिन्दु हुन्छ किराँतकाल। यो किराँतकाल भनेको यो किराँतकालमा अलिक बढी घटनाहरू घटेको छ नेपालको इतिहासमा। किराँतकाल भनेको अलिक व्यवस्थित काल भएको कारणले किराँतकाल अलि लामो छ है। यो किराँतकालमा के भएको छ त भन्नु, अब तपाईँलाई थाहा छँदैछ किराँतकालका प्रथम राजा एलम्बर र अन्तिम राजा गस्ती हुन् भन्ने कुरा तपाईँले कहिले बिर्सिनु हुँदैन। किराँतकालका 29 पुस्ताका 32 राजाले 1500 वर्ष शासन गरेको भन्ने कुरो पनि तपाईँहरू बुझ्नु के अरे भुल्नु हुँदैन है। अनि किराँतकालले चाहिँ तपाईँको गोकर्ण र शङ्खमूल हो रे यिनीहरूको राजधानी शासन केन्द्र भनेर पनि तपाईँहरू बुझ्नु के अरे झुक्किनु हुँदैन। अर्को कुरा के छ त भन्दाखेरि चौथो किराँती राजा स्थुङको पालामा भारतका मौर्य सम्राट अशोका आफ्नो 20औं राज्याभिषेकको अवसरमा नेपाल आएको भन्ने चाहिँ छ है। यिनी नेपाल आएका होइन, यिनी नेपाल आएका, नेपालमा चाहिँ के गरेछन् त भन्दाखेरि नेपालको लुम्बिनीमा यिनीहरूले 41.5 फिटको है, 41.5 फिटको अग्लो अशोक स्तम्भ निर्माण गरेका थिए। यिनले त्यति मात्र होइन, उनी नेपाल आउँदाखेरि आफ्नै छोरी चारुमतीलाई पनि आफूसँगै ल्याएका रहेछन्। त्यो चारुमतीको विवाह देवपालसँग क्षेत्रीय राजकुमार देवपालसँग चाहिँ विवाह गराए, आफ्नो सम्बन्ध विस्तार गरे। देवपालसँग चारुमती, यो जुन हाम्रो अहिले चाबेल छ नि, त्यो चाबेलको नामकरण पनि चारुमतीको नामबाट रहेको, त्यहाँ एउटा चारु बिहार पनि छ भन्ने चाहिँ इतिहासमा भेटिन्छ है। त्यो तपाईँहरूलाई पढ्नु पनि होला, तपाईँहरूलाई पछि पनि जानकारी पनि हुँदै जाला धेरै कुराहरू गर्दै जाँदा। र त्यो चारुमती, त्यो चाबेलको नामकरण पनि त्यसरी भएको, त्यहाँ चारु बिहार छ, देवपतन भन्ने छ, सहरको निर्माण गरेकी थिइन् भन्ने पनि छ होइन। त्यो कुराहरू पनि अलिकति महत्त्वपूर्ण भयो। अनि अर्को कुरा चाहिँ तपाईँको यो यसैले अर्को कुरा के पत्ता लगायो त भन्नुहुन्छ भन्दाखेरि, जस्तै जुन अशोका चाहिँ ब्रह्मलिपिमा लेखिएको छ, पाली भाषाको ब्रह्मलिपिमा लेखेको छ। अशोकाका आधारमा जुन अशोक स्तम्भका आधारमा सन् 1896मा जर्मनका डाक्टर ए.ए. फ्रोअरले सिद्धार्थ गौतमको जन्म नेपालमा भएको पुष्टि गर्नुभएको थियो भन्ने इतिहास भेटिन्छ। त्यो भइसकेपछि हामीले हाम्रो चाहिँ गौतम बुद्ध नेपालमा जन्मिनु भएको भन्ने एउटा हाम्रो ठुलो बलियो आधार चाहिँ त्यो बनेको। त्यसैको आधारमा सन् 1978मा जापानको क्यान्डिडेट आयोगले लुम्बिनी गुरु विकास योजनाको पनि निर्माण गर्नुभएको थियो। यही अशोका नेपाल आएको यसैलाई आधार मानेर चाहिँ धेरै कुराहरू भएको छ। अनि अर्को के छ त भन्नुहुन्छ भने यो स्लाइडमा भएको छैटौँ किराँती राजा हुमतीको पालामा अथवा हुमती अथवा हती भन्छ, हुमती अथवा हतीको पालामा पाण्डव र कौरवको बीच महाभारतको युद्ध भएको थियो होइन, महाभारतको युद्ध भएको भन्ने छ। अनि महाभारतको युद्धमा चाहिँ तपाईँले अर्को के छ भन्दा पाण्डवहरू वनवास गएका, कौरव र पाण्डवहरू बीच महाभारतको युद्ध भएको र हुमतीका छोरा जिते दस्तीका पालासम्म महाभारतको युद्ध चलेको र जसमा नेपालले चाहिँ महाभारतको युद्धमा पाण्डवहरूलाई सहयोग गरेको र यही महाभारतमा नेपाललाई विषय भनेर चाहिँ विश्लेषण गरेको भन्ने इतिहास हामीले एक दिन हिजो नै हामीले पढिसक्यौँ होइन, त्यो पढ्यौँ। यतिसम्म तपाईँहरूको सोधौँ सोधौँ जस्तो लागेको काहीँ छ त? मेरो माइक शून्य छैन के हो? अनम्युट छ के हो? के हो? हजुर,
राम्रोसँग सुन्ने छैन सर, गिरमिर गिरमिर भइरह।
राम्रोसँग हो र भन्ने कि त अहिले ठिक छ?
हजुर, अहिले क्लियर आइरह।
अहिले ठिक छ, अहिले क्लियर आइरहेको छ है?
हजुर सर।
ल ठिक छ, ल ठिक छ। यो माइकको तल भएर पनि। अनि मैले तपाईँहरूलाई यो अहिलेसम्म भनेको कुराहरू क्लियर हुनुहुन्छ भने अलिकति म अगाडि बढ्छु। अगाडि के बढ्छु भन्दाखेरि अर्को छ यसकै क्रममा अनि यो किराँतकालकै विश्लेषण गर्दाखेरि 28औं किराँती राजा पटुकुको पालामा, जुन मैले हिजो भनेको थिएँ नि किराँतकालको राजधानी दुई ठाउँ थियो अरे, गोकर्ण र शङ्खमूल भनेको थिएँ नि, हो। अब हेर्नु कसको पालामा टुक्रिएको रहेछ त भन्ने कुरा पनि महत्त्वपूर्ण हो है। 28औं किराँती राजा पटुकुको पालामा किराँतकाल विभाजन भई गोकर्णबाट शङ्खमूल सरेको भन्ने इतिहास पाइन्छ है। गोकर्णबाट शङ्खमूल सरेको भन्ने इतिहास पाइन्छ। अब यसमा किराँतकालमा अर्को के छ भने व्यवस्थित प्रशासन र राजतन्त्रको सुरुवात किराँतकालबाट भएको मानिन्छ। अब प्रशासनिक ढाँचा, प्रशासनिक संरचना, अभिलेख राख्ने परम्परा चाहिँ कोबाट कहिलेबाट भएको रहेछ भन्ने क्वेसन आउँछ भने यो चाहिँ किराँतकालबाट नै सुरु भएको रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो है। किराँतकालको राजधानी शङ्खमूल सरेको, त्यहाँ किन सरेको त भन्दाखेरि तर फेरि के भएछ भन्दाखेरि किराँतकालको राजधानी शङ्खमूल रहेको, तर आक्रमण हुन डरले शासन केन्द्र फेरि गोकर्ण बनाएका थिए भन्ने चाहिँ इतिहास भेटिन्छ है। र अर्को चाहिँ के किराँतीहरू कहाँबाट नेपालमा आए, प्रवेश गरे त भन्दाखेरि भारतको हस्तिनापुरबाट। यो हस्तिनापुरको बारेमा महाभारतमा पनि विश्लेषण भएको छ, महाभारतको युद्धमा पनि भारतको हस्तिनापुरबाट हाङ वंशका राजा किराँतीहरू नेपाल प्रवेश गरेका र नेपालमा शासन जमाएका भन्ने छ है। यो हामीले यो भेटाउँछौँ। अब यो किराँतकालमा तपाईँको न्यायिक प्रशासनिक तथा न्यायिक संस्थाहरू थिए, जस्तै कुथेर, मापचोक, सुल्ली वा सोल्ला, लिङ्गोल, यस्ता किसिमका यी चाहिँ न्यायिक तथा प्रशासनिक चाहिँ सङ्घ संस्थाहरू राज्य व्यवस्थापन गर्नको लागि आवश्यक पर्ने जुन हाम्रो जस्तै अहिलेका न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका छ नि, हो त्यस्तै त्यति बेला प्रशासनिक तथा न्यायिक संस्थाहरूको रूपमा कुथेर, माचोक, सुल्ली र सल्लाह, लिङ्गोल जस्ता निकायहरू थिए भन्ने चाहिँ बुझ्नु पर्यो।
अनि अर्को चाहिँ तपाईँको अर्को छ यो सोमवंश। सोमवंशको इतिहासमा के छ भन्दा खासै लामो धेरै भेटिँदैन हेर्नु यो सोमवंश होइन। सोमवंशको प्रथम राजा निमिष हुन् भने अन्तिम राजा भास्कर वर्मा हुन्। सोमवंशको शासन केन्द्र गोदावरी थियो। पशुपतिको जीर्णोद्धार थानलाई स्वर्णमय बनाउने राजा पशुपति। यी मैले अस्ति हिजो पनि भनेको छु होला। यो सोमवंशको त्यति धेरै ठुलो इतिहास छैन। यसमा के छ त भन्दाखेरि अब यो यसमा बिचैमा आउँछ सूर्यवंशी राजा पुत्रहीन भएकोले सोमवंशी राजपुतलाई चाहिँ उत्तराधिकारीको रूपमा यो यसको नेपालमा जड रहेको अथवा शासन चलाएको भन्ने चाहिँ भेटिन्छ है। त्यसमा चाहिँ अर्को के छ त भन्दाखेरि यो जुन मैले महत्त्वपूर्णै भएर राख्थेँ, पशुपतिको जीर्णोद्धार छानालाई स्वर्णमय बनाउने राजा को हुन् भन्ने बारम्बार सोधेको भएको कारणले सोमवंशी राजा पशुप्रेक्ष देवले चाहिँ जीर्णोद्धार थानलाई स्वर्णमय बनाउनु भएको हो। त्यसै कारण मैले यो बुँदा तपाईँहरूलाई राखिदिएको हो। अनि अर्को क्वेसन के सोधेको छ त भन्दा गोदावरीमा लाग्ने 12 वर्षे मेला चलाउने सोमवंशी राजा को हुन् भनेर पनि क्वेसन सोधेको छ। यी दुईटा क्वेसन तपाईँहरूलाई इम्पोर्टेन्ट भएको कारणले मैले तपाईँहरूलाई यो ल्याइदिएको राखिदिएको हो। त्यो 12 वर्षे मेला चलाउने राजा सोमवंशी प्रथम राजा निमिष नै हुन् है, निमिषले नै चलाएका हुन्। र सोमवंशी राजाहरू चाहिँ 6 पुस्ताले 355 वर्ष शासन गरेकामा ती 6 जना को हुन् त भन्दाखेरि निमिष, मताक्षे, काकवर्मा, पशुप्रेक्षदेव, भूमिवर्मा र भास्कर वर्मा गरी 6 जनाले चाहिँ शासन गरेका थिए भन्ने चाहिँ इतिहासमा पाइन्छ है। यसमा चाहिँ किराँतकाल लिच्छवीकालको समानान्तर समयमा सोमवंशी राजाहरू यिनीहरू चाहिँ त्यो एउटै एउटै समयमा भएको थियो है। त्यति बेला तपाईँको धेरैलाई के लाग्ला भन्दा यसपछि सोमवंश सूर्यवंश भन्ने कहाँ गयो भन्ने लाग्छ होला। त्यसमा चाहिँ धेरै शासन केन्द्रहरू पनि फरक फरक भयो भने अब आफू आफूले शासन गर्ने। त्यति बेला नेपाल त पहिले चाहिँ एकदम विखण्ड थियो नि त, खण्ड खण्ड थियो नि त है, त्यो भएको कारणले चाहिँ छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण जान्नुपर्ने काल भनेको लिच्छवी काल हो। लिच्छवी काल यो कहिले भएको देखिन्छ भन्दाखेरि इतिहास सरसर्ती हेर्दाखेरि यो सोमभन्दा वंशभन्दा पनि माथि किराँतकाल पछि लिच्छवी काल भएको देखिन्छ है, देखिन्छ इतिहासले त्यो भन्छ। हामीले जे पढेपछि पनि पढ्ने बेला इतिहासले चाहिँ त्यो भन्छ। यसमा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि लिच्छवी कालमा किराँतकालपछि शासन गरेको लिच्छवी। अब लिच्छवी कालको प्रथम राजा जयदेव र अन्तिम राजा जयकारणदेव भन्ने तपाईँहरूलाई थाहा भइ नै हाल्यो। नेपालको पहिलो अभिलेख चाँगुको अभिलेख फेला परेको यही लिच्छवी कालमा हो है। मानदेवको चाँगुको अभिलेख फेला परेको हो 464मा, सन् 464। यो चाहिँ महत्त्वपूर्ण हो। लिच्छवी काललाई नेपालको स्वर्णयुग भनिन्छ, यो पनि महत्त्वपूर्ण हो। लिच्छवी काललाई नेपालको स्वर्णयुग भनेर चिनिन्छ। कुन काललाई त भन्दाखेरि लिच्छवी काललाई स्वर्णयुग भनेर चिनिन्छ। अनि अर्को लिच्छवीहरू चाहिँ भारतको वैशालीबाट आएको भने अधिकांश नेपालमा शासन गर्ने व्यक्तिहरू, शासन गर्ने राजाहरू यो पहिले कहाँबाट आएको देखियो भन्दाखेरि भारतबाट आएको देखियो है। लिच्छवीहरू पनि भारतको वैशालीबाट नेपालमा प्रवेश गरेका हुन् भन्ने चाहिँ हामी इतिहास भेटाउँछौँ है। अनि अर्को के छ त भन्दाखेरि प्रसिद्ध लिच्छवी लिच्चवी भएछ है, लिच्छवी भएछ। प्रसिद्ध लिच्छवी राजाहरूलाई सूर्यवंशी पनि सूर्यवंश पनि हुन् भनिएको इतिहास भेटिन्छ हो। अघि मैले तपाईँलाई भने यो सोमवंश के अरे सोमवंश भने को होला के होला, यो के अरे सूर्यवंश भने के होला भन्ने थियो नि। सूर्यवंश भनेको नै यो अधिक इतिहासमा के भेटिन्छ भन्दाखेरि किराँतीहरू हुन् है, सूर्यवंशी नै किराँतीहरू हुन् भन्ने चाहिँ इतिहास भेटिन्छ क्या। इतिहास त्यसरी भेटिन्छ। अब लिच्छवी वंशको स्थापना गर्ने राजा चाहिँ जयदेव प्रथमले गरेको पाइन्छ र लिच्छवी राजाहरूले नेपालमा 800 वर्ष शासन गरेको इतिहास भेटिन्छ। अनि अरू चाहिँ तपाईँको यो यसमा लिच्छवी राजाहरूको विशेषता त छँदैछ होइन। लिच्छवी राजाहरूको विशेषता के छ के हो भन्ने कुरा म भनि नै हाल्छु होइन। यसमा ए हल्ला नगर न, टपक्क लाएर बस न, हल्ला नगर त। मैले यहाँ रेकर्ड गरिरहेको छु नि, के भयो त अनि मैले त्यो चुप लागेर बस, उठ बस, बस चुप लागेर बस, म सिद्धिसकेको धेरै छैन, हल्ला नबोल है। अनि अर्को चाहिँ तपाईँहरूलाई जुन मैले यो राजा र राजाहरूको विशेषता भनेर ल्याएको छु नि, यो चाहिँ महत्त्वपूर्ण भएरै तपाईँहरूले ल्याएको हो क्या। अर्को जस्तै अब सुपुष्प भन्ने छ, तपाईँको मानदेव भन्ने होला, नरेन्द्रदेव भन्ने होला होइन। त्यसमा यो राजाहरूको जस्तै सुपुष्पले के गरे त भन्नुहुन्छ भन्दाखेरि लिच्छवी कालका संस्थापक राजा आदि पुरुष भनिन्छ सुपुष्पलाई है। 56 वर्षसम्म शासन चलाएका। एउटा महत्त्वपूर्ण काम सुपुष्पले के गर्नुभयो त भन्दाखेरि राज्यमा मर्यादा क्रम कायम गराउने राजा सुपुष्पलाई हामी चिन्छौँ। मर्यादा क्रम भनेको जस्तै अहिले जस्तै हामीले चिन्छौँ नि राष्ट्रपति उपराष्ट्रपति भनेर, राष्ट्रपति उपराष्ट्रपति भनेर हामी चाहिँ मर्यादा क्रम छ नि हाम्रो, हो त्यो त्यस्तो मर्यादा क्रम पहिले पनि मर्यादा क्रम कायम गर्ने राजा को रहेछन् त भन्दाखेरि सुपुष्प रहेछन्। यिनीहरूले 56 वर्ष शासन गरेका रहेछन्। अनि अर्को चाहिँ पशुपतिको जुन हामीले वरिपरि देवल छ नि पर्खाल, क्या पर्खाल, त्यो पर्खाल बनाउने राजा पनि को रहेछन् त भन्दाखेरि यिनै सुपुष्प, यिनै लिच्छवीकालीन राजा सुपुष्प रहेछन्। र जग्गाको मर्यादा क्रम भनेको कस्तो भन्दाखेरि 1 नम्बर 2 नम्बर जग्गा, जस्तै त्यति बेला सिम जग्गा, पाख्यान जग्गा अहिले पनि हामीलाई भन्छ नि हाम्रो गाउँघरतिर, हो त्यस्तो खालको जग्गाको मर्यादा क्रम कायम गर्ने राजा पनि को रहेछन् त भन्दाखेरि यिनै लिच्छवीकालीन राजा सुपुष्प रहेछन् क्या। अनि महत्त्वपूर्ण जान्नुपर्ने एउटा मानदेव, मानदेव भनेको सन् 464 चाँगुको अभिलेखको स्थापना गरेका मानदेवलाई नेपालका प्रमाणिक राजा भनेर पनि चिनिन्छ। मानदेवलाई यिनीहरूले मानाङ्क मुद्राको प्रचलन ल्याएका थिए। त्यो मानाङ्क मुद्रामा के गरेको थियो त भन्नुहुन्छ भन्दाखेरि यिनीहरूले मानाङ्क मुद्रामा एकापट्टि आफ्नै श्रीमतीको फोटो र अर्कोपट्टि सिंह र कमलको फुलको फोटो राखेर यिनीहरूले मानाङ्क चलाएका थिए। अनि अर्को यिनीहरूले महत्त्वपूर्ण काम के गरे त भन्दाखेरि मानगृह र चाँगुनारायण बनाउने कुरा त महत्त्वपूर्ण भइ नै हाल्यो। मानगृहको निर्माण गर्ने, चाँगुनारायण बनाउने राजा पनि मानदेव नै हुन्। मानदेवका बाबु धर्मदेवको मृत्यु हुँदा आमा राज्यवतीलाई सती जानबाट जोगाएका थिए भन्ने इतिहास भेटिन्छ मानदेवले। मानदेवको अर्को के छ त भन्नुहुन्छ भन्दाखेरि यिनीहरूले हुन त नेपालको सबभन्दा पुरानो अभिलेख मालीगाउँमा प्राप्त जयवर्माको ईसापूर्व 163 को अभिलेखलाई चाहिँ लिइन्छ। अब यदि यो मालीगाउँको अभिलेख तपाईँहरूलाई सोधेन भने पहिलो अभिलेखको रूपमा हामीले कसलाई चिन्छौँ त भन्दाखेरि मानदेवको चाँगुनारायणको चाँगुको अभिलेख भन्नेलाई चाहिँ हामी चिन्छौँ। अनि अर्को कुरा तपाईँहरूलाई एउटा महत्त्वपूर्ण के रह्यो त भन्दाखेरि गोकर्णमा एउटा मानदेवले के गरेका छन् त भन्दाखेरि गोकर्णमा बस्ती बसाउने राजा, गोमा भनेर मैले कन्ट्याक्ट गरेको, गोमा, गोकर्णमा बस्ती बसाउने राजा भने को हुन् त भन्दाखेरि यिनै लिच्छवी राजा मानदेव हुन् है, यिनै लिच्छवी राजा मानदेव हुन्। अनि अर्को छ तपाईँलाई यो शिवदेव प्रथम। यो शिवदेव प्रथमको त्यति ठुलो ठुलो इतिहास त भेटिँदैन है, शिवदेव प्रथमको ठुलो इतिहास त भेटिँदैन, तर मानदेव ठुलो इतिहास भेटिँदैन। यसमा के छ त भन्नुहुन्छ भन्दाखेरि भान्जा अंशुवर्मालाई शिवदेव प्रथमले, शिवदेव प्रथमको भान्जा भने अंशुवर्मा, अंशुवर्मा जुन हामी राजा बालकको सालनाल काट्ने राजा भनेर भन्छौँ नि, शिवदेव प्रथमका भान्जा अंशुवर्मा शासन सत्ता चलाउन दिए आफू नामका मात्र राजा भएका थिए यी शिवदेव प्रथमले। एउटा यसमा महत्त्वपूर्ण शिवदेव प्रथमको महत्त्वपूर्ण जान्नुपर्ने कुरा लिच्छवीकालीन कुलकेतु भनेर शिवदेव प्रथमलाई चिनिन्छ। अनि अर्को चाहिँ के त भयो त भन्दाखेरि बौद्ध स्तूपा, जुन हामीले बौद्ध हामी चाबेलदेखि अगाडिको जुन बौद्धनाथ रहेको बौद्ध स्तूपा छ नि, त्यो बौद्ध स्तूपाको निर्माण गर्ने राजा पनि शिवदेव प्रथम हुन् है भन्ने चाहिँ अलिकति महत्त्वपूर्ण छ। अर्को चाहिँ के छ भन्दाखेरि यो नरेन्द्रदेव शिवदेव प्रथमको अब त्यति नै हो खासै महत्त्व। तिनवटा कुरा पढ्नु, दुईवटा कुरा पढ्नु शिवदेव प्रथमका, एउटा चाहिँ लिच्छवीकालीन कुलकेतु, अरू केही पढ्नु पर्दैन, कसका भान्जा हुन् कसका छोरा हुन् पढ्नु परेन तपाईँले। लिच्छवीकालीन कुलकेतु भनेर शिवदेव प्रथमलाई चिनिन्छ र बौद्ध स्तूपाको निर्माण गर्ने व्यक्ति शिवदेव प्रथम हुन् भन्ने कुरा पढ्नु, त्यो चाहिँ महत्त्वपूर्ण छ है। र अर्को कुरा तपाईँलाई मैले यहाँ लेखेको छु कि छैन होला, यसो छैन जस्तो लाग्यो है। एउटा लिच्छवीकालीन राजा अर्को तपाईँलाई हुन त म भोलि क्रमशः ल्याएँ भने ल्याएन, ल्याएन भने यो सुनिहाल्नु, अंशुवर्मा, अंशुवर्मा सायद यहाँ छुटेछ। अंशुवर्मा छन्, अंशुवर्मा भने अंशुवर्मा पनि अंशुवर्माको समयमा भारतमा हर्षवर्धन र तिब्बतमा सुरङचन गम्पो थिए शासकहरू। भारतमा हर्षवर्धनले शासन चलाएका थिए भने तिब्बतमा सुरङचन गम्पोले शासन चलाएका थिए। सुरङचन थिए, उनैसँग राजकुमारी भिरकुटीको बिहे, तिजुको विवाह चाहिँ गराएका भनेको अंशुवर्माकी छोरी हुन् नि त भिरकुटी होइन। उनीहरूले आफ्नो छोरीको विवाह चाहिँ तिब्बतका राजा सुरङचन गम्पोसँग गराइदिए। किन भन्दाखेरि तिब्बत चाहिँ तिब्बती सम्बन्ध कायम राम्रो सुधार गर्नको लागि विवाह गराइँदै थिए। अब भृकुटी भने तपाईँलाई थाहा छ, त भृकुटी चाहिँ भृकुटी तारा उदय उत्तर चीन तिब्बत भन्ने चाहिँ हामीले कति क्लासको त्यो गीतको गाथागत गीत कि के भन्थ्यो त्यति बेला, त्यसमा हामीले पढेका थियौँ। र यसमा चाहिँ पञ्चाली प्रथाको थालनी गर्ने पनि यो अंशुवर्मा हो। अंशुवर्माको केही कुराहरू के छ त भन्दाखेरि त्यहाँ टिप्नु होला, अंशुवर्मा भनेर तपाईँहरू कपी छ भने टिप्नु होला। अंशुवर्माले चन्द्र व्याकरण, कैलाशकूट भवनको निर्माण र शब्द विद्या ग्रन्थ लेख्नु भएको थियो। बालकको सालनाल काट्ने चलन चलाउनु भएको थियो। अंशु सम्वत चलाउनु भएको थियो। नापतौल, नयटक, व्यापार व्यवस्थापन पनि अंशुवर्माले चलाउनु भएको थियो। अर्को के छ त भन्दाखेरि ठकुरी वंशको उनीहरूले पशुपति, अब यो तपाईँलाई यो पशुपति पादो गृहिणी हो कि के भन्ने उपाधि चाहिँ धारण गर्नुभएको थियो, तपाईँलाई चाहिएन। र अर्को एउटा चाहियो, के चाहियो भने वैष्णव मुद्रा चलाएका बोधिसत्वको अवतार अंशुवर्मालाई मानिन्छ। बोधिसत्वको अवतार मानिने र वैष्णवी मुद्रा चलाएका थिए अंशुवर्माले भन्ने चाहिँ एउटा महत्त्वपूर्ण रहेको कारणले यो तपाईँलाई अलिकति महत्त्वपूर्ण छ। र नरेन्द्र देव, अब नरेन्द्र देव मैले भनेको छैन है, नरेन्द्र देव भोटसँग व्यापारिक सम्बन्ध कायम राख्ने नरेन्द्र देव भए एउटा महत्त्वपूर्ण कुरा। नरेन्द्र देवले अर्को के गरे त भन्दाखेरि नरेन्द्र देवले दैत्य शासनको अन्त्य गरे। लिच्छवीकालीन आकाशका पूर्णचन्द्र भनेर नरेन्द्र देवलाई चिनिन्छ। पर्ण पुराण मुद्रा चलाए, भद्र दिवास, झ्यालमा बुट्टा राख्ने चलन नरेन्द्र देवले चलाए। तपाईँलाई यो भरि मध्ये एउटा सोध्ने क्वेसन भनेको के हो त भन्दाखेरि रातो मच्छिन्द्रनाथको रथ जात्रा कसले चलाएका हुन् भन्ने क्वेसन तपाईँहरूको लागि महत्त्वपूर्ण हो, अरू कोही जान्नु पर्दैन। रातो मच्छिन्द्रनाथको रथ जात्रा कसले चलाएका हुन् भन्ने र झ्यालमा बुट्टा राख्ने परम्परा कसले चलाएका हुन् भन्ने तपाईँहरूको लेभललाई सोध्ने क्वेसनमा नरेन्द्र देवको बाट यही दुईटा क्वेसनहरू हो है। अब रिभिजनमा हामीले जाँदाखेरि रिभिजनमा हामी कता जान्छौँ भन्दाखेरि अगाडि जाँदाखेरि यसमा केही छ तपाईँहरूको, यस मैले अरू राजा तपाईँलाई अब यसमा छ चाहिँ छैन, यसमा चाहिँ भएन है, मैले स्लाइड बनाउनु पनि अघि छुट्यो पनि होला, धेरै लामो त भएन। र अर्को एउटा टिप्नु, एउटा कसको बारेमा तपाईँलाई अलिकति महत्त्वपूर्ण होला भन्दाखेरि गुणकामना देवको बारेमा होला। गुणकामना देव अथवा लक्ष्मीकामना देव भन्ने छ, त्यो लक्ष्मीकामना देव अथवा गुणकामना देवको बारेमा के टिप्नु भन्दाखेरि यिनीहरूको शासनकाल चाहिँ 18 वर्ष चलेको थियो। कान्तिपुर सहरको निर्माण गर्ने व्यक्ति को हुन् भन्दा कान्तिपुर सहरको निर्माण गर्ने व्यक्ति गुणकामना देव हुन् क्या। त्यसकारण मैले यो टिप्नु भनेको हो। कान्तिपुर सहरको निर्माण गर्ने व्यक्ति गुणकामना हुन्। टुडीखेलको भद्रकाली मन्दिर, नवदुर्गा मन्दिर, रक्तकाली, लुम्डी, इन्द्रा यी विविध मन्दिरहरूको निर्माण गर्ने पनि कसले? गुणकामना अथवा लक्ष्मीकामना देव। गुणकामना देव र लक्ष्मीकामना देव एउटै व्यक्तिको नाम भएको कारणले यो निर्माण गर्ने व्यक्ति पनि गुणकामना देव अथवा लक्ष्मीकामना देव नै हुन्। जात्राको छ अलिकति गुणकामना देवको महत्त्वपूर्ण जात्रा। जात्रामा चाहिँ तपाईँको के छ त भन्दाखेरि श्रृङ्गभेरी जात्रा, कृष्ण जात्रा, लाखे जात्रा, लाखे हिले कुमारी जात्रा भन्ने यी जात्राहरू परम्परा अलि महत्त्वपूर्ण काठमाडौँ उपत्यकामा महत्त्वपूर्ण चलेका जात्राहरू छ। यी जात्राहरूको अपडेट मागिहाल्यो, फेरि टाइम सिद्धो भनेर भनिहाल्यो। छ यो जात्रा चलेको छ। यस्ता किसिमको जात्रा चलाउनु पनि कसले चलाएको थियो त भन्दाखेरि गुणकामना देवले चलाउनु भएको थियो। यस कारण चाहिँ गुणकामना देवको महत्त्वपूर्ण हो। अनि अर्को मरु सतल र मरुहिटीको स्थापना गर्ने शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन पनि गुणकामना देव र अथवा लक्ष्मीकामना देव भनेर चिनिन्छ। कुमारीलाई अर्को के पनि भनेर चिनिन्छ भन्दा जिउँदो देवताका रूपमा पनि, जिउँदो देवताको रूपमा कसलाई चिनिन्छ भन्ने क्वेसन आउँछ भने त्यो चाहिँ कुमारीलाई। तपाईँहरूको कुमारी थाहा छ नि, नेवार समुदायमा प्रचलन कुमारी बस्ने प्रचलन। कुमारी भनेको अविवाहित नारी जसको मेन्सुरेसन हुनुभन्दा पहिले नै उनीहरूलाई गुफा बनाएर कुमारी भइसकेको व्यक्ति, यो पनि एक किसिमको प्रथा त प्रथा हो, यसलाई गलत नजरबाट पनि हेर्न सकिन्छ। कुमारीहरूलाई गलत नजरबाट किन प्रथाको रूपमा किन हेर्न सकिन्छ त भन्दाखेरि कुमारीहरूले पनि, कुमारी बनिसकेको मान्छेले पनि पछि विवाह गर्न पाइँदैन क्या। त्यो विवाह गर्यो भने त्यो चाहिँ मान्छे कुमारी भएन क्या है। त्यो हो, त्यो चाहिँ एउटा नराम्रो प्रथा, एक किसिमको प्रथा नै हो। र त्यो कुमारी बनाएर पूजा गर्ने चलन छ। यहाँ काठमाडौँको नेवारहरू त तपाईँको यही कुमारी बनाउनलाई पनि तपाईँको मारा मारा हानथाप हुन्छ। जस्तै तपाईँ बिस्केट जात्रा, भक्तपुरको बिस्केट जात्रामा चाहिँ जिब्रो छेड्नेको लागि कति मारा मारा हानाहान हुन्छ, तपाईँहरूले देख्नु भएको छैन। अब भोलि पर्सि तपाईँहरू हुनुभयो भने आफै त्यहाँ सम्बन्धित ठाउँमा ड्युटी जानुभयो भने देख्नुहुन्छ।
त्यस्तो मान्यता मूल्य मान्यता के छ भने संस्कार प्रथा परम्परामा भक्तपुर बिस्केट जात्रामा तपाईँको त्यो किंवदन्ती अनुसार मैले भोगेर मैले सोधे अनुसार के छ तपाईँको जात्राको प्रचलन, कुनै पनि जात्राको अवस्था समयमा एकजना मान्छे मर्यो भने जात्रा बहुत सफलपूर्वक सम्पन्न भएको मानिन्छ अरे क्या। तर त्यो मान्छे मर्नु त एक किसिमको त नराम्रो हो नि त। मान्छेको भोग खाने, हाम्रो भाषामा चाहिँ हाम्रो स्थानीय भाषामा भोग खाने, आखिर त्यो त्यसरी हो भने त त्यो त राम्रो प्रथा त होइन नि त। कसैले न कसैले त त्यहाँ ज्यान गुमाउनु पर्यो नि त। हो, त्यो हिसाबले चाहिँ नराम्रो छ। अब उहाँहरूको जस्तै नेवार समुदायमा चाहिँ त्यो मान्छे कुनै पनि व्यक्ति मान्छे किचेर मरोस् अथवा जेसुकै भएर मरोस्, त्यो अवधिमा जति दिन लाग्छ, त्यो 15 दिन लाग्ने 16 दिन लाग्ने जति पनि जात्राको अवधिमा कुनै पनि मान्छे मर्यो भने चाहिँ बहुत राम्रो अरे क्या, राम्रो जात्रा चाहिँ सब्यो भन्दा रहेछन् क्या। अनि यी प्रथा परम्पराहरू, यी चाहिँ हाम्रो मूल्य मान्यताहरू एक किसिमले सांस्कृतिक संरचना र संरक्षण गर्नुपर्छ भन्ने त हो। र अर्कोतिर के छ भन्दा कता कता त्यसको नकारात्मक भावना, नकारात्मक दृष्टिकोणले हेर्दाखेरि कतै कतै यिनीहरूको केही नराम्रो पक्षहरू छन् कि, हुन त हरेक विषयवस्तुको राम्रा र नराम्रा पक्ष त भइ नै हाल्छ, तर पनि काहीँ कतै नराम्रो पक्षहरू छ कि भनेर केलाएर हेर्ने हो भने भेटिन्छ क्या, त्यस्ता पक्षहरू भेटिन्छ। त्यसकारण अब तपाईँहरूलाई यो एउटा भयो, यसमा यो लिच्छवी राजाहरूको बारेमा अलिकति जान्नु पर्यो, अनि तपाईँहरूले त्यसपछि सोम वंशका राजाहरूको बारेमा अलिकति जान्नु पर्यो है। अनि त्यसपछि तपाईँहरूले यो किराँतकालीन राजाहरूको बारेमा जान्नु पर्यो, किराँतकालीन राजाहरूको बारेमा जान्नु पर्यो है। र अनि त्यसपछि अर्को तपाईँहरूलाई गोपाल वंश र महेशपाल आहिर वंश होइन, यिनीहरूको बारेमा तपाईँले विस्तृत रूपमा जान्नु पर्यो भन्ने मान्यता छ। मान्यता हो भन्दा पनि जान्नै पर्यो तपाईँले, यो चाहिँ मजाले जान्नु होला है।
हजुर सर।
यसमा तपाईँ केही छ, तपाईँहरूको केही छ?
हस् सर।
सर सुन्नु न,
हजुर,
त्यो लिच्छवी कालमा तपाईँले अन्तिम राजा जयप्रकाश देव हो कि त्यो जयकामना भन्नुभएको थियो नि, यहाँ छ नि तपाईँले लेख्नुभएको, त्यो एउटै हो?
एउटै हो। लिच्छवी काल जयदेव र जयकामना देव भन्ने
हजुर।
होइन नि, जयदेव प्रथम भन्ने चाहिँ प्रथम राजा,
होइन, जयप्रकाश अन्तिम राजा चाहिँ जयप्रकाश र जयकामना।
प्रथम राजा लिच्छवीकालीन प्रथम राजा जयदेव प्रथम भन्ने प्रथम राजा, अर्को जय कामना देव, कामना नै छुट्याउँछ है, कामना नै छुट्याउँछ। कामना भन्यो भने अन्तिम राजा, अनि जयदेव प्रथम, जयदेव भन्यो भने प्रथम राजा।
जयप्रकाश देव चाहिँ सर
जयप्रकाश देव होइन, जयदेव, जयदेव र जयदेव र
यो हिजोको चाडमा जयप्रकाश थियो सर।
जयप्रकाश छ।
हजुर।
जयप्रकाश छ भने त्यसमा मिस्टेक भयो होला, जयप्रकाश छ भने त्यसमा जयप्रकाश मल्ल भन्ने मल्लकालका अन्तिम राजा हुन् है। अरिदेव मल्ल, मल्लकालको प्रथम राजा चाहिँ अरिदेव मल्ल, अन्तिम राजा चाहिँ जयप्रकाश मल्ल हुन्।
ए त्यही त।
त्यहाँ यदि त्यो लिच्छवी कालमा जयप्रकाश मल्ल भएको छ अथवा जयप्रकाश देव भएको छ भने त्यो चाहिँ मिस्टेक भयो होला। मैले भने नि, मैले सबै आफै गर्ने भएको, तपाईँहरूको मलाई के हुन्छ भने कति बेला तपाईँहरूको पढ्ने कुरा बनाइदिने, कति बेला के गर्ने भन्ने कुरा अलिकति स्ट्रेसमै हुन्छ नि त। अफिसको काम पनि भ्याउनै पर्यो, तपाईँहरूलाई पनि गरिदिनु पर्यो, आफ्नो व्यवहारिक पनि धान्नै पर्यो। त्यो भएको कारणले हातार हतार अथवा टाइपिङ मिस्टेक हुँदाखेरि त्यो भयो होला, त्यसमा मिस्टेक भयो होला, त्यो छ भने त्यो त्यहाँ चाहिँ सच्याएर पढ्नु होला है।
हुन्छ।
के सच्याउनु होला भन्दा लिच्छवी कालको प्रथम राजा जयदेव प्रथम, अन्तिम राजा चाहिँ जयकामदेव भनेर पढ्नु होला, भइहाल्छ, यसमा केही छैन।
जयकामना देव है।
अनि अरू
अनि सर त्यो सती प्रथाको अन्त्य कहिले भएको हो?
सती प्रथाको अन्त्य 1970 साल असार 25 गते भएको हो। त्यो कहाँ सोधेको थियो त्यो तपाईँलाई त्यो प्रथा परमा त्यो आइहाल्छ, त्यो नआत्तिनु है। अनि हजुर, चन्द्र शमशेरको पालामा भएको हो नि त्यो त, त्यो इतिहास फरक छ।
मानदेवकै पालामा भएको, अरू राजाको पालामा त्यो प्रथा?
त्यो राणा शासन काल आइसकेपछि आउँछ, तपाईँलाई मैले त्यो पनि ल्याउँछु होला, नआत्तिनु है, त्यो पनि ल्याउँछु, त्यो पनि भनौँला। त्यो तपाईँलाई सबै एकचोटि म डिटेलै दिउँ होला। यो तपाईँहरूलाई यो सिलेबसमा छैन, यो त्यो सिलेबसमा छैन भन्दा पनि तपाईँलाई समग्र इतिहास कमा अनि त्यसपछि आधुनिक इतिहास भन्ने रहेछ। त्यो भएको कारणले इतिहासबाट जे पनि सोध्न सक्ने भयो नि त। त्यो भएको कारणले पनि मैले तपाईँहरूलाई चाहिँ डिटेलमै पढाइदिन्छु क्या, त्यो चिन्ता नगर्नु है।
हजुर। हस् सर।
अब यसले टाइम चाहिँ धेरै दिएन, हामी जोडेको चाहिँ 40 मिनट भयो त भएको छैन नि है, हामी जोडेको।
2-4 मिनट बाँकी छ सर।
रिमेनिङ त्यहाँ पनि देखाइरहेछ। ल ल ठिक छ। अब त्यो भयो भने चाहिँ पढ्नु, अब मजाले पढ्नु। पढ्ने कुरा यो जति मैले बनाएर तपाईँहरूलाई पठाइदिएको छु, जस्तै मैले हिजोको आज पठाइदिएको होला नि, त्यो हिजोको आज एकपल्ट रिपिट हेर्नु। नबुझेको कुराहरूलाई भोलि म जोडिनुभन्दा अगाडि मलाई म्यासेन्जर वाट्सएपमा पठाउनु है, त्यो पठाउनु। अब आजलाई यसले बन्द गर भनेर भन्नै लागिसक्यो, अब त्यो भएको कारणले मैले आजलाई बन्द गर्छु। अहिले 10-11 बजीसम्म तपाईँहरूलाई के पढ्नु जानेर बुझिँदैन, मलाई व्यक्तिगत म्यासेज गरे पनि हुन्छ है।
हस् हुन्छ।
ल हस् त, हस् त, good night.
Have a nice day.
Same to you.